Hello and namaskar. Welcome to another episode of Guff Guff with Nilesh. Our guest today is a YouTuber, an entertainer, an actor, and a trailblazer. From Sikkim, he is the first person to get Golden Play Button in YouTube, and now he has successfully transitioned to films with projects like Hostel 3, Gobar Ganesh, and Lipstick Golai. Please welcome Mr. Padam Tamang.
Thank you so much, thank you.
So Padamju, तपाईँ युट्युब एकदमै सक्सेसफुल्ली गरेर है, अहिले तपाईँ ट्रान्जिसन भएर एक्टर हुनुभएको छ, तपाईँको प्रोजेक्ट्सहरू आउँदैछ, अझै फ्युचरमा पनि आउनेवाला छ है। सो काहीँ न काहीँ you are a success right now. So तपाईँलाई कस्तो लाग्छ as Padam Tamang right now?
म त एज अ पदम तामाङ जस्तो, पदम तामाङ जस्तै नै छ होइन। अनि बिङ अ युट्युबर चाहिँ मान्छेहरूले प्रायः पहिलातिर चाहिँ भन्थ्यो नि त, भिडियो बनाउने भाइ, भिडियो बनाउने भाइ आइज न यहाँ खिच्दैन, बनाइदिएन, यहाँ आएर एउटा रिल बनाइदिएन भन्थ्यो होइन। तर आजभोलि चाहिँ अब काइन्ड अफ त्यो एउटा मान्छेको एउटा रेस्पेक्ट जुन आज एक्टर भन्दैछ नि त, त्यस्तोहरू चाहिँ महसुस हुन्छ मलाई, फिल हुन्छ। जस्तो अब नर्मली हिँड्दाखेरि जुन पहिला भिडियो बनाउने भाइलाई हेर्ने नजरिया जुन थियो र अहिले हुनु त केही चेन्जेस चाहिँ छैन, जस्ट मान्छेको त्यो हेर्ने नजरिया चाहिँ चेन्ज भएको छ धेरै।
हेर्ने पर्सेप्सन चाहिँ चेन्ज भएको छ तपाईँको अराउन्ड।
त्यो भएर चाहिँ खुसी लाग्छ जे होस्।
यस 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 हजुर हजुर। तपाईँले फर्स्ट फिल्म चाहिँ कसरी पाउनुभयो? तपाईँ त यहाँ एकदमै राम्रो युट्युब गरिरहनु भएको थियो है, तपाईँले आफै अडिसन गर्नुभएको हो कि उहाँबाट तपाईँलाई अप्रोच गरेको हो?
खासमा चाहिँ फर्स्ट फिल्म भन्दा नि फिल्मको चाहिँ धेरै अफर आएको थियो मलाई होइन। अनि फिल्म अनि मलाई चाहिँ काइन्ड अफ त्यो डर पनि थियो। अब फिल्म अब मैले त फोन जिन्दगीमा क्यामेरा भन्ने चिज त देखेको छैन नि त मैले। इभन मैले त्यो निकनहरूको त्यो के अरे कति त्यो नलेजै छैन भनौँ न, इभन अहिले पनि त्यति धेरै छैन। अनि फोनले खिचिरहने अब एकैचोटि अब स्वागत मल्ल विपिन दाहरूसँग स्क्रिन सेयर गर्नु पाउँदा त अभियसली नर्भस हुन्छ होइन। ला अब त्यहाँबाट मैले मेरो साथीहरूले पनि मलाई पुस गरेको छ यसमा चाहिँ, तिनीहरूले भन्यो अब लास्टमा जानुपर्ने त त्यो सिनेमामा हो, गर न गर भन्थ्यो होइन। गर्नु त गर्नु नि, कहाँबाट गर्नु, अब आँट पनि हुनु पऱ्यो होइन।
हजुर हजुर।
त्यो काइन्ड अफ त्यो एउटा भनौँ न डर थियो क्या मेरोमा। अनि कहाँबाट गर्ने, अब त धेरै आउनु थाल्यो क्या, अब फिल्मको पुराले अप्रोच गर्नु थाल्यो। ल अब मान्छेलाई सिधै इग्नोर गरेर पनि भएन, कतिखेप भाग्नु अब, ल अब चाहिँ गर्छु भनेको ठिकै त्यति बेला चाहिँ लिपस्टिक गोलाइ भन्ने खरसाङमा विकी दाईले डिरेक्सन गरेको, सुजन चाहिँ सुजनहरू मिलेर बासु अनि हामी त्यो काइन्ड अफ एउटा टिमै भएर गऱ्यो।
यस यस। विवेक दाई। हजुर हजुर
त्यहाँ चाहिँ सिक्न पाएँ जे होस् मैले, विकी दाई अब डिरेक्टर भन्ने यस्तो हुँदो रहेछ, असिस्टेन्ट यो रहेछ, एडी यो रहेछ, त्यहाँ सुटिङको टिम यस्तो हुँदो रहेछ, टेक्निसियन यस्तो भयो, मेकअपदेखि सबै बुझ्यो नि त।
हजुर।
ल अब चाहिँ गर्छु भन्ने। त्यहाँबाट मलाई फिल्ममा चाहिँ अझ के जोस आयो भन्दाखेरि अब कन्टेन्ट बनाउँदा चाहिँ आफै यो मेन्टली पनि आफै खतरा थाक्ने होइन। जस्तै फिल्ममा चाहिँ जस्ट एउटा क्यारेक्टर भएपछि त्यसलाई सबै कुरा सिकाइदिने, अब सबको मेहनत पनि हुन्छ नि त। जस्तै यहाँ पनि अब मेकअप भयो होइन, अब जस्तो कस्ट्युमदेखि लिएर सबैले लगाइदिँदा त्यहाँ फ्लोरमा जाँदा त्यो आफै त्यो काइन्ड अफ कन्फिडेन्ट पनि आउने क्या, अब यत्रोले मेहनत गरेको छ मैले बिगारेँ भने होस्तो पनि हुँदो रहेछ क्या।
एक्ज्याक्टली एक्ज्याक्टली। हजुर।
अनि त्यही भएर आँट बढ्दै गयो। त्यहाँ ठिकै हस्टेलको अफर आएको थियो क्या मलाई।
हस्टेल 3।
अनि यस्तो सोचेँ, यो त अब डेबी फ्याक्ट्री नै हो नि त, अनि ल यहाँबाट चाहिँ गर्छु भनेर त्यसरी गर्दै गएँ। जे होस् राम्रै भयो भनौँ न।
तपाईँको यो कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो है। फर्स्ट टाइम सेटमा जाँदा चाहिँ अब सबैलाई देखेर चाहिँ जोस आयो भन्नुभएको थियो है। म मेरो लाइफको फर्स्ट सेटमा जाँदा चाहिँ मलाई चाहिँ डर लागेको थियो, किनभने अब त्यतिकै आफ्नो रिलहरूमा कि त थिएटरमा एक्टिङ गर्नु र फिल्ममा अब यत्रोजना मान्छे बसेर होइन, त्यहाँ घाम टनटन लागिरहेको हुन्छ, कति प्रेसर हुन्छ। अब तपाईँले बिगाऱ्यो कि त अरूहरूको पनि टाइम वेस्ट हुन्छ नि त। सो मलाई चाहिँ त्यस्तो पर्सनली भएको थियो। सो तपाईँको फर्स्ट डे सुटिङ एक्सपिरियन्स कस्तो थियो? भित्र तपाईँको भावनाहरू के चलिरहेको थियो?
मेरो फर्स्ट चाहिँ अब म एकदम जोसमा थियो, अब फिल्म गर्छु भनेर। अब त्यही लिपस्टिक गोलाकै एक्सपिरियन्स सेयर गर्छु ल। एकदम जोसमा होइन, अब विकी दाइले पनि त्यो विवेक दाइले पनि फर्स्ट बनाएको थियो नि त फिचर लेन्थ मुभी टाइपको। ल भाइ गर्नुपर्छ भनेर एकदम बुस्ट। अब मलाई त के या त मास्टर हो, त्यहाँबाट ओएस हुन्छ, कटिङमा जान्छ भनेर केही थाहा छैन। मेकअप सेकअप गरेर बोलेको बोलेको हिँडेको छु अब होइन, त्यो उत्ताउलो क्यारेक्टर त हो म मान्छे पनि, हिँडेको हिँडेको जहाँ पाएँ थिएन।
हजुर हजुर।
त्यहाँबाट टेक भनेन, टेकमा चाहिँ अब यति अब क्यामेरा फ्रेमबाट बाहिर पनि एक्टिङ गरिरहेको क्या भनेर, अब that means knowledge नभएर हो नि त।
नलेज नभएको, यस।
त्यहाँबाट यसरी हो, अब क्लोज काट्दाखेरि नहल्ल, त्यहाँबाट चाहिँ सुटिङ जस्तो गाह्रो चाहिँ केही लागेन कि ल म त सक्दिनँ के हो भन्ने त्यो एउटा हुन्छ नि डर के हो। त्यहाँबाट विकी दाइले चाहिँ अब सक्छस् तैँले, यसरी गर यसरी गर यसरी गर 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 भन्दा भन्दै आजभोलि चाहिँ मजा लाग्छ जे होस्। डर त खतरै लागेको नि त्यहाँबाट। त्यो फर्स्टमा कसले नभन्दा चाहिँ यति साह्रो जोस, त्यहाँबाट कसैले एकखेप भनिदिन्छ नि भाइ तैँले त ला मैले गर्नु सकिनँ के हो, ला सबले हेरेको तिमीले भने जस्तो के हो।
हजुर।
त्यहाँबाट गर्दै गयो, त्यहाँबाट युज टु पनि भयो। अनि आजभोलि चाहिँ मलाई जस पहिला फुटबल खेल्दा पनि सबै दुःख पीडा भुलिन्थ्यो नि त फुटबल खेलिन्जेल।
यसो भने भयो।
अनि जस्तै सुटिङको सेटमा पुगेपछि सबै स्ट्रेसदेखि लिएर सबै हराउँछ क्या।
खुसी लाग्छ जे होस्।
हजुर हजुर। अब तपाईँ युट्युबबाट जर्नी सुरु गर्नुभएको है, अनि एज अ युट्युबर हेऱ्यो भने you have the entire creative control, सबै तपाईँले नै गर्नुपर्छ। वेरएज फिल्ममा हेऱ्यो भने तपाईँ एउटा हिस्सा मात्रै हो, there is a bigger team involved होइन। सो तपाईँलाई पर्सनली चाहिँ के ज्यादा मजा लाग्छ, युट्युब कि फिल्म्स?
अभियसली युट्युब पनि लाग्छ मलाई बढी चाहिँ, अनि आजभोलि चाहिँ अब फिल्म पनि अझै बढी लाग्छ भनौँ न।
रुचि हुँदै गएको छ।
किनभने अब काइन्ड अफ अब पहिलादेखिकै हामीले बनाउनु त त्यो फिल्म मेकिङै हो नि, हामीले कहिले यसरी पाराले कहिले पनि बनाएन। रिल टाइपमा भिडियो बनाउँदा पनि हजुरहरूले याद गरेको, जहिले पनि हामी फोनलाई भए पनि ढल्काएर चाहिँ बनाउँथ्यो, एउटा फ्रेम चाहिँ
हजुर हजुर। ल्यान्डस्केपमा युट्युबको टाइममा त्यस्तै हुन्थ्यो पहिला।
फ्रेम सेट चाहिँ गर्थ्यो। अनि काहीँ न काहीँ काइन्ड अफ मलाई पनि आजभोलि चाहिँ म नि सक्छु क्या बनाउनु भन्ने टाइपको पनि छ। अनि योपालि आएको रिजन चाहिँ म अलिक समय पनि बस्छु यता, केही क्रिएटिभ गरौँ कि भन्ने सोच पनि बनाइरहेको छु मैले।
हजुर हजुर। तपाईँहरूले आफ्नै च्यानलको लागि एउटा सिरिज पनि बनाउनु भएको छ है, शाकाला बिन्दु भन्ने, जो चाहिँ तपाईँको ट्यागलाइन पनि हो, त्यो विषय केही बताइदिनुहोस्।
हो, त्यो चाहिँ अब त्यसमा त्यो चाहिँ हाम्रो वेब सिरिज हो, एउटा वेब सिरिज बनाएको थियो। त्यो अहिले काइन्ड अफ त्यो अहिले कलरहरू पनि भयो, डबिङ पनि सक्यो, त्यसको बिच सबै त्यो प्रोजेक्टै रेडी पनि छ। अनि यसमा चाहिँ के भयो भन्दाखेरि अब प्रड्युसरहरू भयो नि त, धेरै कुराहरू हुन्छ नि त मेकिङ गर्दाखेरि, अब कहीँ न कहीँ कतिवटा कुराहरू नमिलेर के नमिलेर अहिले त्यो वेब सिरिज चाहिँ अड्किरहेको छ। जे होस् बनिनु चाहिँ राम्रो बनेको छ त्यो।
ए ओके ओके। तपाईँ चाहिँ त्यसमा एक्टर हुनुहुन्छ कि डिरेक्टर पनि हुनुहुन्छ कि?
यसमा त म एक्टरै हो, डिरेक्टर चाहिँ सम्राट बस्नेत भन्ने छ, उसले नेपालमै दुई चारवटा फिल्महरू धेरै बनाइसक्नु भएको छ, यो लाखेहरू भन्ने उनीहरू हुनुहुन्छ।
हजुर। ए
म चाहिँ एज अ एक्टरै नर्मल कामै गरेको छु त्यसमा, एज अ एक्टिङै गरेको छु। मेरो बुढी पनि छ, अनि मेरो इन्टायर क्रु नै छ नि हाम्रो उसको।
ओके ओके। हजुर, तपाईँहरूको टिमै छ भन्नुको मतलब। हजुर
अनि एक दुईजना सिक्किमको लोकल आर्टिस्टहरू पनि छ, बहिनीहरू पनि छ। जस मलाई पनि हेर्न मन छ क्या त्यो वेब सिरिज चाहिँ।
हजुर
अब अहिले काहीँ न काहीँ के भएर हो I don't know होइन, अब किन अरूले लगानी लगाएपछि त मैले मागेर प्रोजेक्ट मागेर, किनकि मैले पाउने पेमेन्टहरू सबै पाइसकेँ नि त, अनि फेरि मैले त्यो प्रोजेक्ट मागेर म हाल्छु भनेर फेरि ओटिटी के हो उनीहरूको के कस्तो हो, अनि मैले चाहिँ आफै पनि सोचिरहेको छु एक दुईवटा कुराहरू, अब इन फ्युचर अभियसली भन्छु नि हजुरहरूलाई।
हजुर हजुर। यसरी नै तपाईँलाई के स्किल तपाईँले युट्युबले सिकायो जो चाहिँ अहिले पनि तपाईँलाई फिल्ममा पनि काम लागिरहेको छ?
कन्फिडेन्ट भनौँ न, मलाई चाहिँ पहिला चाहिँ अलिकति म इन्ट्रोभर्ट टाइपको पनि अलिक साई खालको मान्छे थियो, मान्छेसँग बोल्नु त्यति सक्थेन पनि, अहिले पनि मलाई गाह्रै पर्छ खासै चाहिँ। बोलेपछि फेरि होइन, बोल्यो भने त फेरि बोलेको बोलेको अरूलाई बोल्नै नदिउँ जस्तो हुन्छ नि।
हजुर, एकदमै राम्रो बोलिरहनु भएको छ त फेरि। हजुर
अनि पहिला पहिला चाहिँ अब अरूको घर जाँदा पनि ला सफा घरहरू हुन्थ्यो नि त, बाहिरै बस्ने ला मैला हुन्छ कि त्यस्तो थटहरू इन्सेक्योर फिल हुन्थ्यो भनौँ न।
हजुर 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 हजुर।
अनि आजभोलि चाहिँ त्यो गर्दै गर्दै गर्दा युट्युबले गर्दा पनि अब भिडियो बनाउने सबले चिनेपछि त बोल्नै पऱ्यो, कति भाग्ने, त्यसरी त्यसरी ओभरकम हुँदै हुँदै युट्युबले चाहिँ त्यो चाहिँ मेरो राम्रो हेबिट पनि भयो जस्तो लाग्छ।
एक्ज्याक्टली।
मान्छेसँग बोल्नु भयो होइन, अनि काम गर्दा पनि त्यो जोस युट्युबले चाहिँ त्यो कुराहरू चाहिँ, अनि एक्टिङ भनेर त बादमा पो थाहा पाएको नि मैले, ए यो पनि एक्टिङ रहेछ। पहिला त भिडियो बनाउने भाइ भन्थ्यो, अनि आजभोलि चाहिँ अब आर्टिस्ट एक्टर भनिन्छ, जस्तै तिमीले पनि मेरो इन्ट्रोडक्सन दिँदा त्यो चाहिँ मलाई अब युट्युबको थ्रु पाएको जस्तो पनि लाग्छ, खुसी लाग्छ जे होस्।
हजुर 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 एकदमै। अनि हामी पनि पुरा we feel very proud है, तपाईँ हाम्रो यहाँ सिक्किमबाट अहिले नेपालमा गएर टप लेभलको मेन स्ट्रिम फिल्मसहरू खेलिरहनु भएको छ, जस्तै मैले भने हस्टेल 3, गोबर गणेश, अनि तपाईँको बेहुली भन्ने प्रोजेक्ट पनि आउनेवाला छ है, त्यसमा को चाहिँ छ लिड कास्टहरूमा अलिकति बताइदिन सक्नुहुन्छ?
यस यस हजुर हजुर। लिडमा पारस बम ठकुरी एके कुल बोय भन्छ उसलाई, अनि दिव्या राईमाझी, अनि पदम तामाङ, अनि अझै धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। लिडमा चाहिँ चारजना जस्तो छ हामी।
ए, तपाईँले सौगत मल्लहरूसँग पनि काम गर्नु पायो भन्नुहुँदै थियो, त्यो कुन चाहिँ फिल्ममा हो?
सौगत मल्ल दाइसँग चाहिँ काम थियो, मैले गरेन त्यही भनेन अगाडिको त्यो डरले भनौँ न, त्यो भाइरल गोर्खे भन्ने थियो, त्यो पनि गरिनँ।
ए हजुर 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 हजुर। ओके।
अनि त्यो काइन्ड अफ डर भनौँ न, अब हामी तिमीले भने जस्तो सिक्किमबाट त्यहाँ रिप्रेजेन्ट गर्दैछौ भने that mean मैले रिप्रेजेन्ट गर्दैछु भने त मैले पनि केही कुरा सोच्छु नि त।
एक्ज्याक्टली।
अनि जस्तै अनमोल केसीसँग पनि त्यो बाटुलो जुन भन्ने यिनीहरूको दसैँमा लाग्दैछ त्यो फिल्ममा पनि थियो, त्यो छोडेर त मैले गोबर गणेश गरेको नि त।
ए ओके। हजुर।
अनि मलाई चाहिँ अब एकैचोटि साथीको क्यारेक्टरहरू पाउँथ्यो, अनि अब मिल्दै मिल्दैन क्या, त्यो एजले पनि दिँदैन, अब फेरि मैले दारी पार्दा पनि त्यो फेक देख्छ नि त। अनि बरु अझै बरु समय लिन्छु, इन फ्युचरमा गर्छु, आफूलाई बनाउँछु भनेर अहिले चाहिँ आफूलाई समय पनि दिँदै काम पनि गर्दै गरेको हो।
अनि तपाईँको पनि अब लाइफ हेर्दाखेरि काहीँ न काहीँ मलाई चाहिँ अब मुभी जस्तो लाग्छ है, तपाईँ कहाँबाट आउनु भएर तपाईँ अहिले कुन चाहिँ मकाममा पुग्नु भएको छ है। सो एउटा सानो सेगमेन्ट गर्न चाहन्छु तपाईँसँग, जसमा चाहिँ if this was a movie scene, what would the title be?
Okay
तपाईँलाई म यस्तो सिनारियोजहरू दिन्छु है, अनि त्यसमा चाहिँ तपाईँले कुनै मुभी अथवा मुभीको टाइटल दिनु चाहनुहुन्छ भने त्यो भनिदिनुहोस् न ल। Are you ready, Padam?
yes.
Your journey from YouTube to films.
YouTuber बन गया जेन्टलम्यान।
दामी दामी। Moment you got your first viral video.
Happy.
होइन, त्यो फिल्मको नाम के हुन्छ?
फिल्ममै दिनुपर्ने सबै।
फिल्मको टाइटल दिनुपर्ने तपाईँले।
Mister Happy,
Mister Happy, nice one. Receiving the golden play button.
the regret,
The Regret, oh nice one. Your first day on a film set.
Jhalak Dikhla Ja,
Okay. Your most embarrassing moment अथवा तपाईँलाई सबसे अब लाज पचाउने मोमेन्ट, त्यसलाई चाहिँ फिल्म टाइटल दिनु पऱ्यो भने के दिनुहुन्छ?
टट्टी से ज्यादा पेन की दुर्गन्ध,
ओके, एकजना फलोवर आयो तपाईँसँग अनि फोटो खिच्छु भन्यो, "I'm your big fan भक्ते दाई" भन्यो भने के भन्नुहुन्छ?
फटा पोस्टर निक्ला hero.
Okay. Introducing Sikkim to people in Nepal.
Film नेमै होइन,
फिल्म नेमै। अब जो जो नेपालीहरू, नेपालको नेपालीहरू यहाँ सिक्किममा आएको छैन है, उहाँलाई चाहिँ अब Sikkim.
Mount Kanchenjunga.
Mount Kanchenjunga. Nice one Padam, thank you so much.
Thank you.
हजुर, अनि अहिले तपाईँ त एकदमै अब we can call you successful है, एकदमै सक्सेसफुल एन्टरटेनर हुनुहुन्छ। तपाईँको सक्सेसले तपाईँलाई एउटा कुरा के दियो अनि एउटा कुरा चाहिँ के लियो तपाईँबाट?
सक्सेसले भन्दा नि दिन भन्दा नि त्यस्तो दिएको लिएको भन्दा नि मलाई चाहिँ जे होस्, अब पहिला पनि म नर्मल मान्छे नै थियो, मलाई चाहिँ मान्छे गर्ने जस्तो फिल हुन्थेन टु बी अनेस्ट होइन।
ओके, हजुर,
अनि मान्छे गनेको जस्तो हुन्थेन। अनि आजभोलि चाहिँ मान्छे गन्न थाल्यो, तर त्यो बेला मान्छे जुन थियो नि त पहिला नर्मल मान्छे जस्तो हुन्छ नि त। अब जस्तै अब म पहिला डेली वेजेसमा काम गर्ने पदम तामाङ र आज युट्युबर एज अहिले फिल्महरूमा खेलेको पदममा चाहिँ पुरा त्यो पदम मिस गर्छु क्या म धेरै। हुनु त म त्यही हो, तर जुन त्यो पहिला थियो नि त म कामहरू गर्ने त्यति अहिले पनि बानी बेहोरा त त्यस्तै छ, तर अब मैले कति ठाउँतिर फेक सिटहरू गर्नुपर्छ क्या, जस्तै फेकहरू गरेर हिँड्ने जस्तो त्यो म चाहिँ त्यस्तो गर्दिनँ जस्तो चाहिँ लाग्छ, तर काहीँ न काहीँ त्यो कुराले अभियसली तानेर लाने नै रहेछ क्या।
के सरी?
जस्तै अब मेन्टेन भन्ने चिजहरू हुन्छ नि त, अब जस्तै मान्छेले त फ्रेममा देख्दा मात्रै यसको यो त कति सक्सेस, अझै तिमीले भने जस्तो कति सक्सेस होला यो, अब अभियसली देख्ने कुरा हो, मान्छेले जे देखे त्यही त भन्छ, तर इनर पार्ट त अब कस्तो छ के छ भन्ने चाहिँ मान्छेले खुलेको हुँदैन नि त, त्यो खुलाइरहनु नि पर्दैन।
हजुर हजुर।
जे होस् मलाई चाहिँ अनि त्यो लिएको भन्दा चाहिँ अब मान्छेले देख्ने कुरा चाहिँ जस्तै लियो, अब देख्यो होइन, पाएँ मैले झन् अहिले जुन जस्तै सक्सेस भनिरहेको छ हजुरहरूले होइन, तर रियालिटी चाहिँ एकदम टोटली डिफ्रेन्ट छ, त्यो चाहिँ लोग्यो भनौँ न।
यो जुन चाहिँ तपाईँले भन्नुभयो अलिकति फेकनेस हुनुपर्छ भन्नुको त के दुनियाँदारी हो जो चाहिँ अब सिक्नुपर्छ यो बिजनेसमा, किनभने अब यत्रो बेसी मान्छेहरू हामी भेटिरहेको हुन्छ होइन।
यस यस हो,
अब त्यो कोही बेला त्यस्तो माइन्डसेट हुँदैन, तर पनि अब गएर राम्रोसँगले बोल्नै पर्छ होइन।
हो गर्नै पर्यो हो।
सो त्यो दुनियाँदारी चाहिँ तपाईँले सिक्नुभयो।
एभ्री टाइम त्यो बी रियल भन्छ नि मान्छेहरूले क्या, बी रियल अनि बी your self भन्ने चाहिँ त्यो कोटेसन सुन्नु मात्रै मजा आउँछ क्या। रियालिटी चेकले चाहिँ एकदम डिफ्रेन्ट नै हुन्छ रियालिटी चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब म नि तिमीले भने जस्तो गर्दिनँ भन्छ, तर काहीँ न काहीँ गर्नु अब जस्तै यहाँ आएपछि अब जहाँ पाएँ त्यही ठुटे सुरुवालमा हिँड्नु भएन, त्यस्तो कुराहरू धेरै हुन्छ।
हजुर, एक्ज्याक्टली, हजुर हजुर।
त्यस्तोहरू अब जानी नजानी मलाई चाहिँ गरिरहेको छु भनौँ न।
अनि तपाईँको लाइफ पनि अपग्रेड हुँदै गइरहेको छ, तपाईँ आफू पनि अपग्रेड हुँदै गइरहनु भएको छ है। सो यो अब के भन्छ, तपाईँले एउटा यस्तो केही कुरा छ जो चाहिँ तपाईँले सेक्रिफाइस गरेर चाहिँ तपाईँ सक्सेसफुल हुनुभयो, त्यो चाहिँ अडियन्सलाई चाहिँ थाहा छैन। अब तपाईँको दुःख पीडा।
सेक्रिफाइस त मैले अब मेरो दाजुहरूको जोजोहरूको चाहिँ मैले प्राइभेसी नै भङ्ग गरिदिएँ जस्तो चाहिँ फिल हुन्थ्यो क्या पहिला। अब म त सानो डेढामा बस्थेँ नि त, अनि म भिडियो बनाउँदा मैले सबै घर देखाइदिएँ नि त, बा उनीहरूले देखाउनु मानेको थिएन कि जस्तो चाहिँ मलाई लाग्थ्यो।
हजुर हजुर हजुर
अनि मैले काहीँ न काहीँ आफूसँग सेल्फ टक धेरै गर्छु म होइन, अनि आफूलाई भन्थेँ तर एक दिन तिमीहरूलाई म यही कुराले प्राउड गराउँछु भन्ने चाहिँ भित्रबाट चाहिँ हुन्थ्यो होइन। तर कसरी गराउने त, अब केही भएको छैन लाइफमा, 200K 300 400K something पुगिसक्यो युट्युबमा, केही छैन, के गर्नु ला।
हजुर
अब दाजुहरूको कतिवटा त गर्लफ्रेन्डलाई ढाँटिरहेको होला होइन, यस्तोमा बस्छु हुन्छ नि, अभियसली म पनि थियो।
यस यस यस
अनि मलाई त्यो कुरामा चाहिँ खतरा रिग्रेट लाग्थ्यो। अनि काहीँ न काहीँ भगवान्ले साथ दियो, अनि त्यही कुराले आजको दिनमा पदमको दाजु भन्छ। अनि मलाई त्यो कुराले चाहिँ प्राउड लाग्छ है।
यस यस यस
जस्तै अघि युट्युबले भन्दाखेरि यो चाहिँ अझै राम्रो हुन्छ, यो चाहिँ दियो भनौँ न युट्युबले।
एक्ज्याक्टली। हजुर हजुर। अनि तपाईँले यो कुरा भन्नुभयो जो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो है, 4 लाख सब्सक्राइबर्स पुगेर पनि तपाईँको अब त्यस्तो सेटल चाहिँ भइसक्नु भएको थिएन है?
सेटल भन्दा पनि त्यो डलर चाहिँ देखाउने कि युट्युबमा।
हजुर हजुर।
त्यति बेला त I think AdSense पिनहरू भन्ने त्यति नलेज पनि थिएन नि त मान्छेलाई।
थिएन, यस, हजुर।
अब त्यति बेला युट्युबरहरू पनि त्यति धेरै पनि थिएन। अनि कसलाई भन्ने त भन्ने, अब कतिलाई मैले भने पनि अब उनीहरूले पनि बिचरा अभियसली भएको थिएन होला मोनिटाइज होइन। त्यति बेला चाहिँ 1000 समथिङ कति पुग्यो भने युट्युबले पैसा दिन्थ्यो भन्थ्यो नि त।
1000 सब्सक्राइबर अनि 4000 वाच आवर्स, त्यो त तपाईँको अगाडि पुगिसकेको थियो होला?
पुगेको थिएन। मेरो फर्स्टमा युट्युब गर्दाखेरि त्यो मासुको भिडियो त हेरेको होला तिमीले, त्यो भिडियो पुग्दा I think 350 something कति थियो सब्सक्राइबर।
ए, पुगेको थिएन? हजुर हजुर हजुर। ओके।
अनि त्यहाँबाट टक्कै त्यो मासु रिलिज भयो, फेसबुकमा भाइरल भएको नि खास त। त्यहाँबाट मैले चाहिँ त्यहाँबाट चाहिँ युट्युबमा आयो, त्यो I think 30K something पुगेको थियो युट्युबमा।
हजुर हजुर।
त्यहाँबाट चाहिँ मेरो 10K subscriber पुगेको एकैचोटि।
ए हजुर।
त्यहाँबाट चाहिँ ओहो यो त मान्छेले त्यहाँबाट झुकुलमा हुन्छ, यो चाहिँ झुकुलमा हिट भयो भन्छ नि त।
अँ अँ अँ
तर म झुकुलमा थिएन, किनकि त्योभन्दा अगाडि मैले 60+ भिडियो अपलोड गरिसकेको थिएँ युट्युबमा।
अँ।
अनि मान्छेले त त्यही मात्रै देख्यो नि त, अब के गर्ने त, अब के गर्ने भन्दा चाहिँ रिग्रेट के हो, अब रिग्रेट हुन्थ्यो होला तँलाई भनेर।
ए ओके ओके। हजुर हजुर।
अब जे होस् त्यो इन्टरटेन दिइरह्यो भने चाहिँ ए यो झुकुलमा होइन। जस्तै अहिले पनि तिमीले त्यो मेरो जुन त्यो स्ट्रगल टाइम भन्छौ नि त, त्यही कारण चाहिँ तिमीहरूले आज मलाई भन्छौ नि त, किनकि मैले पनि त्यो झुकुलमा गरेको थिइनँ क्या।
हजुर हजुर। गरेको होइन नि त, यस, एक्ज्याक्टली।
अनि मान्छेले हाम्रो मेकिङलाई पनि इजी लिन्छ, सिधै कुरा भन्नु पऱ्यो भने। जस्तै अब पहिला हामीले त्यो गरिमामा बनाउँदाखेरि हाम्रो मेकिङ अब त्यो आफ्नो तरिका भयो, जस मान्छेलाई इन्टरटेन गर्ने मात्रै सोच्थेँ मैले। अब आजभोलि पो मैले पनि सिनेमा देखेर है धेरै कुरा टेक्निकल कुराहरू पनि थाहा भयो नि त। पहिला त मलाई थाहा नभई मेरोबाट त 120% थियो क्या त्यो। अनि तर मान्छेले चाहिँ इजी मलाई उयो गरिदिन्थ्यो कि तिमीहरूको त के हो इजी यस्तो भन्थ्यो नि त। तर this is not easy क्या, त्यो टाइममा इजी पनि थिएन।
एक्ज्याक्टली।
कस्तो अब बुझेनौ अब धेरै
मतलब तपाईँले जे जति जान्नुहुन्थ्यो त्यसमा तपाईँले बेस्ट दिएर चाहिँ त्यो गर्नुभयो।
हो यस यस
अनि तपाईँको भाइरल त एउटा भयो, तर त्योभन्दा अगाडि पनि तपाईँको जर्नी छ जसमा तपाईँले पुरा अपलोड गर्नुभयो तर केही रिजल्ट्स आएन।
हो हो
अनि त्यो भाइरल मोमेन्टलाई तपाईँले क्याप्चर गरेर अझै अपलोड कन्सिस्टेन्टली गर्दै गर्दै गएर चाहिँ तपाईँले यो फ्यान बेस बिल्ड गर्नुभएको हो नि त।
हो
हजुर हजुर।
अनि मान्छेले चाहिँ त्यो झिलिक्कै त्यो स्पार्क जस्तो लाग्छ सोच्छ क्या, त्यो चाहिँ होइन।
यस, एक्ज्याक्टली।
किनकि I think 7 years भइसक्यो हेर न, अब स्टिल म गरिरहेकै छु।
हजुर, त्यो पछाडिको त्यो हार्डवर्क चाहिँ मान्छेहरूले काहीँ न काहीँ देख्दैन। हजुर, अब म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु है, हामी फेरि तपाईँलाई युट्युबमा देख्न सक्छौँ कि अब चाहिँ तपाईँ सिधै एक्टरै भएर हिरोइपट्टि लाग्नु भएको?
होइन होइन, अभियसली देख्छ नि, जहिले पनि अब जरामै फोकस गर्छु म चाहिँ, जहिले पनि बेस आफ्नो होइन, आफू कहाँबाट आएको र के हो र को हो त भन्ने चाहिँ म कहिले पनि बिर्सिँदैन क्या। अनि म अब मलाई अझै बढी इन्ट्रेस्ट चाहिँ आजभोलि जस्तै अब पहिला त अघि भने नि जस्तै मान्छेहरूले भन्छ नलेज थिएन यो थिएन, ल अहिले भने जस्तै अब त धेरै कुरा पनि सिकेको छ, कन्टेन्ट त्यही हो, तर त्यसलाई अब प्रेजेन्टेसन कस्तो हुन्छ त, अब मेरै नलेजको अनुसार मैले सिकेको कुराहरू नै युट्युबमा अभियसली गर्नेवाला छु म।
एक्ज्याक्टली। हजुर। ओके ओके। तपाईँले पहिला नै फर्स्ट टाइम भाइरल हुँदाखेरि है एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि अबको 5 वर्ष बाद अझै कति कति भ्लगर्सहरू यहाँ सिक्किमबाट आउँछ भनेर है। अनि अहिले सिक्किमको दार्जिलिङको हाम्रो यहाँ सिचुएसन हेऱ्यो भने त्यस्तै भइरहेको छ है। सो त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ जे होस् खुसी पनि लाग्छ, किनभने अब आजको दिनमा एकजना क्रिएटरलाई कसैले हाम्रो एउटा त्यो टिम पनि भयो जस्तो लाग्छ कि एज अ अब जस्तै तिमी पनि हामी एउटै टिम भयो नि त, एउटै फ्यामिली एउटै घरमा जस्तो भयो नि त।
एउटै कम्युनिटी। हजुर
अनि जे होस् अब तिमीलाई कसैले त्यहाँ भन्दाखेरि होइन अब ठुलो इस्युहरू भयो भने त अभियसली हाम्रो पनि एउटा टिम भयो नि त, परिवार भयो क्या, त्यो चाहिँ खुसी लाग्छ, प्राउड पनि लाग्छ।
हजुर हजुर।
जस्तै अब पहिला पहिला अब हामीले गर्दाखेरि अब हामी बुढो पनि नहौँ होइन, त्यो टाइममा पनि धेरै थियो होइन, गर्दाखेरि चाहिँ अब त्यो टाइममा एकदम कम थियो नि त, अनि युनिटी थिएन।
हजुर। कम्ती थियो एकदमै। हजुर।
अब अहिले चाहिँ अनि राम्रो पनि भयो कि।
अहिले काहीँ न काहीँ अब एउटा लोकल लेभलमा हेऱ्यो भने प्रोफेसन पनि भइसकेको छ नि त, मोनिटाइज गर्न सकिरहेको छ है।
हो हो,
अनि this brings us to our last segment which is the rapid fire round. यसमा चाहिँ म एकदमै तपाईँलाई छिटो छिटो प्रश्न सोध्छु, होइन म छिटो छिटो क्वेसन्सहरू सोध्छु, तपाईँले मलाई छिटो छिटो एन्सर दिनुपर्छ, बेसी सोच्नु पाउँदैन, हुन्छ?
यसमा मुभीको नाम भन्नु त परेन। ए ओके ओके ल ल Yes
Are you ready Padam? Okay. तपाईँले पाएको सबैभन्दा वियर्डेस्ट मेसेज के थियो फ्यानकोबाट?
प्रपोज।
प्रपोज गरेको के भने? I love you, will you marry me, के भनेको थियो एक्ज्याक्टली भन्नुहोस् न।
अब म बिहा गरेको अब सबैलाई थाहा पनि छ होइन, कतिलाई थाहा छैन भने चाहिँ म बिहा गरेको हो।
हजुर।
अनि त्यस्तो अब डिएम्सहरू आउँथ्यो नि त, अनि म अलिकति म पनि बोल्थेँ, अनि बोल्दा बोल्दा अब त्यहाँबाट त्यस्तोहरू आउँदा चाहिँ साइको लाग्यो नि त।
ओके।
अब जे भए पनि
बुढी छ, नानी छ?
बुढी मात्रै होइन, अब त नानी पनि छ।
नानी पनि छ, आम्मा।
बुढी मात्रै भए त म सोच्थेँ ए
ओके, नेक्स्ट वान। तपाईँको साथीहरूले तपाईँको रोस्ट गर्यो भने सबैभन्दा पहिला के भन्छ तपाईँलाई?
कोत्रे भन्छ मलाई।
कोत्रे। ओके। तपाईँको सबैभन्दा युजलेस ट्यालेन्ट के हो?
ड्रेसिङ सेन्स हो
Useless talent. Okay. One lie told by content creators अथवा युट्युबर्स?
क्रिएटरहरूलाई।
होइन, युट्युबर अथवा कन्टेन्ट क्रिएटर्सहरूले के कुरामा चाहिँ झुट बोलिरहेको हुन्छ? एउटा झुट जहिले तहिले बोल्ने।
अब त्यो क्यामेरा अन भएपछि अलिकति लोयल भएर बोल्ने।
ओके, मतलब डिफ्रेन्ट पर्सना बनाउँछ। Yeah, nice one. A movie everyone loves तर तपाईँलाई चाहिँ मनै पर्दैन।
त्यस्तो म त अब फेरि मुभीमै काम गरेर मुभी गर्दिनँ भन्नु हेर्न नि, मलाई मन नपर्ने चाहिँ
होइन होइन, एउटा मुभी सबैले मन पराउँछ होइन, तर तपाईँलाई चाहिँ मन पर्दैन। अब जस्तो Dhurandhar is such a big hit, तर कसैलाई मन नपर्ला होइन, त्यस्तो तपाईँलाई के छ?
मलाई त म धुम भनौँ न, धुम।
Dhoom. Okay. One actor or director तपाईँ फ्युचरमा काम गर्न चाहनुहुन्छ?
डिरेक्टर त मलाई विवेक दासँगै काम गर्न मन छ फ्युचरमा।
फेरि काम गर्नु मन छ।
यस।
ओके।
अर्को त के भने एक्टर चाहिँ अब म त सिक्किमकै एक्टरसँग चाहिँ काम गर्न मन परिरहेछ।
एक्टर। ओके, को होला नाम भनिदिनुहोस् न।
नामै भन्नुपर्ने
नेपालको पनि भन्न सक्नुहुन्छ, सिक्किमको पनि भन्न सक्नुहुन्छ।
सिक्किमको चाहिँ सोनाम
सोनाम बारफुङ्गा। ओके, हुन्छ, nice one. Choose one, 10 million subscribers or a super hit movie?
10 million subscriber.
Okay. YouTube or films?
Both त भन्नु पाएन होला। YouTube.
Okay. Hostel 3 or Lipstick Golai?
Lipstick Golai।
Okay. Action film कि drama film?
Action with drama मलाई चाहिँ।
ओके। तपाईँ डान्स गर्नु रोजाउनुहुन्छ कि सिङ्गिङ गर्नु रोजाउनुहुन्छ?
Dance।
Dancing, nice one. One thing you can eat every day?
भात।
भात। फेभरेट फिल्म तपाईँको?
बर्फी।
बर्फी, नाइस वान, मलाई पनि मनपर्छ त्यो फिल्म। तपाईँको फोनमा कुन सेलिब्रिटीको नम्बर छ जसलाई देखाएर चाहिँ अब हल्का फ्लेक्स गर्नुहुन्छ तपाईँ?
म चाहिँ फ्लेक्स चाहिँ एकदम कम गर्छु टु बी अनेस्ट होइन।
होइन, तर अब भित्रबाट अलिकति यो सेलिब्रिटीको पनि नम्बर छ है मेरो फोनमा भन्ने कोसँग हुन्छ?
मेरोमा त भिडेनको पनि हुन्छ, अनि मलाई खुसी लाग्छ जे होस्, अब मेरो साथी पनि हो, अनि प्राउड पनि लाग्छ क्या जे होस् उसँग हिँड्दा ओर्दा आफूलाई पनि अभियसली उसलाई पनि, उसले पनि भन्छ मलाई खुसी लाग्छ, अनि जे होस् भिडेनकै भनौँ न।
ओके, बिटेन। ओके, बिटेन। यदि तपाईँले एकजना क्रिएटरको एकाउन्ट एक हप्ताको लागि चाहिँ अब चलाउनु पायो भने कसको चाहिँ चलाउनुहुन्थ्यो?
म इन्स्टाम्यानको चलाउँथेँ होला
Instaman. Okay, nice answer. Last lie you told
घरमा, त्यो पनि अब पैसाको फिनान्सियली नै हो, पैसाकै कुरा
के थियो त्यो झुट? ओके। लास्ट थिङ गुगलमा सर्च तपाईँको?
हो। मेरो विकिपिडिया हेरेको थियो,
आफ्नै विकिपिडिया। आजको इन्टरभ्यूमा एन्सर दिन नपरोस् जस्तो लागेको क्वेसन के थियो? के सोधेको भए चाहिँ यो त नसोधेको भए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो?
त्यो अघिको फ्लेक्सवाला कुरा।
फ्लेक्सवाला। ओके। अनि यो most unpopular opinion about the entertainment industry?
Unpopular जस्तै बिहाइन्ड the camera काम गर्ने मान्छेहरू हुन्छ नि जति पनि, जस्तै इभन टेक्निसियनहरू भयो, जस्तै अब मेकअप आर्टिस्ट भयो, उनीहरूले चाहिँ जतिको अब एक्टरहरूले अब त्यहाँ फिल्ममा रिलिज भएर जुन मान सम्मान पाउँछ त्यो चाहिँ अब छैन।
ओके, मतलब टेक्निसियन्सहरूले चाहिँ त्यति साह्रो त्यो क्रेडिट पाउँदैन।
यस इभन अब डिरेक्टरले पनि फिल्म चल्यो भने अभियसली पाउँछ, अनि क्यामराम्यानले पनि ए वा भन्छ नि त।
सिनेमेटोग्राफर,
तर टेक्निसियनहरूले चाहिँ जस्तै अब लाइटको दाईहरू भयो होइन, जस्तै मेकअपको भयो, जस्तै आर्टको अभियसली जस्तै यो पनि अहिले सेटअप हुन्छ नि त आर्टकोले पनि, त्योहरू कुराहरू चाहिँ मलाई पनि कस्तो कस्तो लाग्छ कि अब जस्तै एक्टरलाई त रेडी बनाइदियो होइन, मेकअप सेकअप गऱ्यो, अब त्यसले पनि कति टेक खाएर काम गर्नुपर्छ होइन।
एक्ज्याक्टली, लाइटम्यान, मेकअपको, कस्ट्युम। एक्ज्याक्टली।
तर अभियसली त्यो मेकअप आर्टिस्टहरूले आएर पनि टचअप दिएर फेरि घाममा होइन न छाता उडाउँछ। तर फिल्म रिलिज भएर एक्टरले चाहिँ वाउ वाउ पाउनु अरे होइन, तर त्यही एक्टरलाई अब सजावाज गरेर मलाई चाहिँ त्यही कुराहरूले मोटिभेट गराउँछ प्रायः चाहिँ। जब लो फिल हुन्छ मलाई पनि होइन, फिल्ममा एक्ट गर्दा अभियसली हुन्छ नि, किन अब कस्तो कस्तो एक्टर पर्छ होइन, अभियसली मलाई केटीसँग भनेपछि गाह्रो पर्छ नि त, किनकि अब हो कि भन त। अनि त्यस्तो टाइममा चाहिँ अब यत्रो मलाई मेकअपहरू रेडी गरेको छ, कस्ट्युम लगाएको छ, अब तिनीहरूको मेहनत पनि हेर्नु पऱ्यो नि त मैले भनेर चाहिँ अभियसली मलाई त्यहाँ त्यो कुराहरूले चाहिँ बुस्ट पनि गर्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यो दाइहरूलाई दिदीहरूलाई चाहिँ अलिकति अघि भने जस्तो पपुलारिटी सम्मानहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हजुर, अलिकति, हजुर, त्यो किनभने अब एउटा फिल्म सेटमा सबैको मेहनत छ, सबैको खटाइ छ, तर अब त्यो काहीँ न काहीँ सिन्स एक्टरहरू चाहिँ अब they are the face, उहाँहरूले चाहिँ अब त्यो आफ्नो कामको क्रेडिट पाउँछ, बट then like अरू जति पनि टेक्निसियन छ उहाँहरूले चाहिँ पाउँदैन है।
यस,
सो यो एपिसोडको एन्डमा है तपाईँसँग एउटै लास्ट क्वेसन म सोध्न चाहन्छु है, यस्तो सुटिङ डे स्टोरी जसमा चाहिँ अब एकदमै कमेडी सिन, एकदमै फनी सिनहरू भएको थियो, त्यस्तो केही छ
सुटिङमा?
सुटिङमा अथवा युट्युबमा पनि भन्दा हुन्छ?
हुन्छ। जस्तै मेरो एउटा सबसे कमेडी अब मैले खिचेकै भन्छु, जस्तै भ्यालेन्टाइनको टाइममा हामीले भिडियो बनाएको थियौँ कि, अनि एक टेपमा हाम्रो एक टेक हुन्छ नि, जब यसरी खिच्छ नि क्या, हाम्रो दुईवटा एपिसोड बन्ने थियो क्या,
यस्तो के? ए ओके ओके, अँ
बुझेनौ? अनि I think त्यो 35 मिनट समथिङ त्यो खिचेको खिचेको भएको, बुझ्यौ?
अँ
अनि मलाई त्यति बेला चाहिँ फिल भएको क्या, हामीले पनि त्यो हामी युज टु भयो क्या एकअर्कामा होइन।
अँ
अनि अब जहिले पनि फन हुन्छ नि त, अनि हाम्रो टक्कै खिच्दा पनि त्यो 30 काटकुट गरेर होइन 28 कति भएको थियो, अनि हामीले 14 14 मिनट्सको पार्ट 1 पार्ट 2, अनि अहिलेसम्म हाम्रो युट्युबमा हेर्नु सबसे भ्यू गएको भिडियो पनि त्यही हो।
अँ त्यही हो, ओके
I think त्यसमा त कति 18 मिलियन कति पो होला फेसबुकमा त्यति थियो होइन, अनि युट्युबमा 12 मिलियन समथिङ कति थियो।
है। अनि फेसबुकमा, ओके ओके, मतलब त्यो भिडियो अहिले पनि छ किनभने तपाईँको युट्युबै उडेको थियो नि त, त्यही त।
अहिले त युट्युब च्यानलै छैन नि मेरो।
सो अब तपाईँ युट्युबमा फेरि आउनुभयो भने नयाँ च्यानल सुरु गर्नुहुन्छ?
नयाँ पनि गर्छु I think, अब त्यो पनि ब्याक हुन्छ मेबी,
ओके, ए पाउनुहुन्छ त्यो एकाउन्ट तपाईँले?
कुरा चाहिँ भइरहेछ, हुन्छ होला, होस् पनि।
हजुर, त्यसो भने त्यो त एकदमै खुसीको कुरा हो है। अनि तपाईँले लाइक तपाईँको एकाउन्ट ब्यान भएर अझै एउटा एकाउन्ट खोल्नु भएको थियो जो चाहिँ रातोरात 1 लाख सब्सक्राइबर भएको थियो।
हो, 12 घन्टामा 12 घन्टामा 100K पुऱ्याइदिएको थियो।
सो त्यो च्यानल चाहिँ के भयो?
त्यो छ अहिले।
ए त्यो च्यानल छ?
त्यसमा चाहिँ जे होस् मैले भिडियोहरू हालेको छैन, जस्ट मैले त्यसमा मेरो च्यानल ब्यान्ड भयो भनेर एउटा भिडियो हालेको थियो।
हजुर हजुर
अनि त्यति बेला चाहिँ म काइन्ड अफ त्यो इमोसनल पनि भएको थिएँ म एकदम कम।
हजुर, किनभने यत्रो मेहनत गरेको है।
हो, त्यो मिहिनेत गरेको भन्दा पनि त्यो मान्छे चाहिँ अब अझै पनि कस्तो माया गर्ने कि।
हजुर
अनि मेरो भिडियो हरायो, त्यो रुटिन अफ नेपालले पनि हालिदिएको थियो, इभन यहाँ क्रोनिकलतिर दाइहरूले सबैले सपोर्ट गरेको थियो।
हजुर
अनि मलाई चाहिँ त्यति बेला फिल भएको क्या, सिक्किमको माया सिक्किमको माया भन्छ नि, जस्तै अब अभियसली मान्छेले भाइको त नेपालमा धेरै होला है माया गर्ने भन्छ, अभियसली हुन्छ नेपाली कम्युनिटीमा जहाँ पनि। मलाई चाहिँ घरको माया जब जस्तै सिक्किममा चाहिँ एभ्री डे भन्दैन नि त म तिमीलाई माया गर्छु, तिमीसँग फोटो खिच्छु, घरको माया चाहिँ त्यस्तो हुँदैन। जब पऱ्यो नि, जब मेरो युट्युब ब्यान्ड भयो त मोस्ट अफ the subscriber चाहिँ सिक्किमबाटै थियो बढी चाहिँ, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, हाम्रो इन्डियामा बस्ने नेपाली दाजुहरू, उहाँहरूले गर्दा चाहिँ बुस्ट भएर त्यहाँबाट चाहिँ अभियसली अरूले पनि गरिदियो।
ए ओके ओके हजुर
त्यो चाहिँ खुसी लाग्यो क्या त्यति बेला।
ए
आम्बो, जस्तो मलाई पनि त्यो फिल हुन्थ्यो नि घरमा आउँदा चाहिँ हुन्छ नि त, तर त्यति बेला घरको माया चाहिँ त्यो देखाइरहनु पर्दैन रहेछ क्या, जब दुःख पर्छ छ भन्ने चाहिँ फिल भएर चाहिँ त्यहाँबाट अझै मोटिभेट भएर अब केही गरौँ भन्ने पनि छ।
सो तपाईँलाई हाम्रो पब्लिकले अझै धेरै माया दियोस् है, तपाईँको फिल्मसहरू पनि आइरहेको छ, त्यसमा wish you all the success and luck. अनि तपाईँ अझै ठुलो भएर जानुहोस्, अझै धन कमाउनुहोस्, अझै नाम कमाउनुहोस्। अनि यहाँ हाम्रो सोमा आएर हाम्रो शोभा बढाइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। केही दुई चार शब्द भन्न चाहनुहुन्छ तपाईँ?
म त फर्स्ट अफ अल त thank you, तिमीले मलाई बोलाइदियो होइन, अनि तिमीसँग पनि जे होस् यसरी बोल्न पनि पाएँ नि त, तिमीलाई पनि मैले सोसियल मिडियामा हेरिरहेको हुन्थेँ, हामी पहिलातिर पनि भेटेको थियो र आज बसेर पनि यसरी राम्रो हेल्दी गफहरू भयो होइन, जे होस् खुसी लाग्यो।
हजुर,
अनि सबैजनालाई हाम्रो डिडी नेसनल हेर्नुभएकोलाई होइन मनदेखि एकदम thank you so much. र आउँदो दिनमा हजुरहरूलाई यसरी इन्टरटेन पनि गराउँछु युट्युबमा पनि, सँगसँगै सिनेमामा पनि, र हजुरहरू एकदम धेरै माया सपोर्ट दिनुहोला।
Thank you so much for watching this episode of Guffshuff with Nilesh. आज पदम तामाङ आएर हाम्रो यो सोको शोभा नै बढाइदिनु भयो है। And if you enjoyed watching this episode, stay tuned for more, 'cause we'll be back with more interesting guests and more interesting stories. Thank you.